नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ यस रमाइलो छ कार्यक्रममा। आज भने हामीसित रमाइलो छ कार्यक्रममा यस्तो गेस्ट आउनु भएको छ कि उहाँ 3 दिनमा मामा घर नगई बस्नै सक्नुहुन्न। उहाँ ती 3 दिनमा मामा घर जानुहुन्छ। को हो त? दुर्गा प्रसाई। हाम्रो यो रमाइलो छ कार्यक्रममा दुर्गा प्रसाई आउनुभएको छ। दुर्गा प्रसाईजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद नि सन्तोषजी। अनि के छ हो खबर? ठिक छ हो दुर्गाजी। अनि दुर्गाजी, तपाईँलाई प्रहरीले लगेको लगै गर्नुहुन्छ, आज लगेर भोलि छोड्नुहुन्छ, यस कारण चाहिँ के हो भनिदिनुहोस् त, जनता जान्न चाहन्छन्। ए भाइ, तिमीलाई थाहा छैन कि पुलिसले मलाई मामा घर लाने होइन कि मलाई ससुराली लाने हो के? ससुराली के भन्नुहुन्छ दुर्गाजी? ठिक भन्छु कि भाइ, प्रहरी मेरो सालो हो कि आज मलाई लैजान्छ राख्छ, भोलि फुलमाला लाएर पठाइदिन्छ के। भाइ। अनि दुर्गाजी, तपाईँलाई चाहिँ सूर्य थापाले के भन्नुभएको थियो भन्दा यो दुर्गा प्रसाई भड्काउने मान्छे हो, राजा ज्ञानेन्द्रले त राजसंस्था छोडो, त दुर्गा प्रसाई राजसंस्था पुनर्स्थापना गर्छु भन्दै सडकमा आउँछ, मान्छेलाई भड्काउँछ, त भडुवा आएर रोइलो गर्छ भन्नुभएको थियो। राजा ज्ञानेन्द्रले राजसंस्था छोडे, अनि तपाईँ आएर राजसंस्था पुनर्स्थापना गर्छु भन्दै सडकमा आउनुहुन्छ अरे सूर्य थापाले भन्नुभएको, यो चाहिँ के हो? सूर्य थापा त्यो पाडामुखे कि एमालेको, त्यो चाहिँ हो कि समाज भड्काउने, म चाहिँ होइन कि भाइ। एमालेको होइन, पाडामुखे हनुमाने। ए भाइ, के भनेको अरे कि पाडामुखेले राजा ज्ञानेन्द्रले गर्दा राजसंस्था सिद्धियो अरे। त्यसो भए अब ओलीले, पाडामुखेले, भोगटेले गर्दा चाहिँ एमाले सिद्धियो भन्ने हामीले। ए भाइ, के भन्छ? अनि दुर्गाजी, हाम्रो आइजिपी साहब र खगेन्द्र सुनार, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय खगेन्द्र सुनारज्यूमा चाहिँ खगेन्द्र सुनार यो दुईजनामा चाहिँ के भएको हो भनिदिनुहोस् त। अहिले त एकले अर्कालाई पेल्दै यहाँ भ्रष्टाचार गरेको छ भन्नुभएको छ खगेन्द्र सुनारज्यूले, खास यो कारण के हो भनिदिनुहोस् त। ए भाइ, त्यो भड्डु छ नि, त्यो स्वतन्त्र पार्टीको सांसद के खगेन्द्र, त्यसले हाम्रो आइजिपीसँग माफी मागेन भने त्यसलाई क्यार्न पर्छ, मैले जानेको छु कि भाइ, त्यो चाहिँ अहिले बोलाउँला है। खगेन्द्र सुनारले माफी माग्नुपर्छ, के भन्नुहुन्छ दुर्गाजी? ए भाइ, हाम्रो त्यति राम्रो आइजिपीलाई त्यसले भ्रष्टाचार गर्यो भन्ने कि अब रविजीले त्यस्ता भड्डु जस्तो सांसदलाई राख्नुभयो भने कि त्यो पार्टी, त्यो स्वतन्त्र पार्टी छ कि त्यसलाई अर्को चुनावमा लाइट बालेर खोज्नुपर्छ कि भाइ, म लेखेर दिन्छु।
घुम्न जाम्न पोखरा तिम्रो पनि को छ र।
त्यस्ता भड्डुलाई त्यहाँबाट ननिकाले कि भाइ त्यो पार्टीको नि क्रेज घट्छ। अब त्यसलाई पनि लाइटको दुलो बासेर कहाँ छ यो घन्टी भन्दै खोज्न पर्छ कि। अहिलेको सरकारलाई तपाईँले 100मा कति नम्बर दिनुहुन्छ भन्नुहोस् त? सरकार छ कि यो सरकारलाई म 100मा 5 नम्बर दिन्छु के भाइ। ए भाइ, यो सरकार छ नि, यो सरकार एक वर्ष नि टिक्दैन कि, म लेखेर दिन्छु के, लेखेर राख। यो छ नि अहिलेको सरकार एक वर्ष नि चल्दैन कि, यी सुदन रवि बालेन छन् नि, यी सबलाई लखड्छन् के जनताले। दुर्गाजी, के भन्नुहुन्छ तपाईँ? यो सरकारलाई त जनताले 5 वर्षको लागि जिताएर पठाएको हो नि त, झन्डै झन्डै 2/3 बहुमत दिएर जिताएर पठाएको सरकार हो यो। 5 वर्ष चल्दैन भन्नुहुन्छ, एक वर्षमै जान्छ। कहाँ यो सरकार त 5 वर्ष चल्छ नि, जनताले ढुक्क साथ जिताएर पठाएका छन्। ए भाइ, यो सरकार छ कि यो सरकारलाई सुकुम्बासी छन् नि, तिनीहरूले हालेका हुन् क्या धेरै भोट, तिनीहरूलाई नै उठीबास लगाइदियो। ए भाइ, चुनाव अघि रविले के भनेको थियो अरे, पासपोर्टको लाइन घर घरमा आउँछ भनेको होइन, लाइन बस्न पर्दैन भनेको थियो कि। पासपोर्ट त घर घरमै पुऱ्यायो कि यो सरकारले, तर जनतालाई ग्यासको लाइन बस्न पर्यो कि भाइ। अब जनता हेर भाइ आत्तिन्छन्, के भन्थे, चुपचाप घन्टी छाप कि भाइ, अब सुकुम्बासी टाप, आधा सिलिन्डर हाफ दियो भाइ, अब हाफ पनि पाइएन भाइ, अब फुल पनि छैन। अब यो सरकारसँग आत्तिसकेछन् कि भाइ अब जनताहरू। अब यो सरकार छ कि भाइ, यो सरकार चल्दैन कि। यो सरकार त 5 वर्ष चल्छ नि, जनताले ढुक्क साथ जिताएर पठाएका छन्। यो सरकार टिक्दैन कि भाइ। अनि कि तिम्रो कार्यक्रम भाइ कति नभ्याइएको हो, मलाई फेरि प्रहरी आउँछ कि भाइ यहीँ समात्न, त्यसो भएर अलि छिटो भ्याउँदा कार्यक्रम यहाँबाट तिम्रो कार्यक्रमबाट समातेर लग्यो भने भाइ चिया खान पाइँदैन के।
घुम्न जाम्न पोखरा।
घन्टा समात्यो भने त ए डिएसपी साहब बसौँ चिया खाऊँ भन्न त पाइन्छ नि भाइ। कसो भाइ? हँसाउनुहुन्छ दुर्गाजी पनि। हस्, आजको यस हाम्रो रमाइलो छ कार्यक्रममा आएर तपाईँले झन् रमाइलो गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। ल ल, धन्यवाद भाइ। कि ल म चाहिँ लागेँ है भाइ।